हेलिकप्टर ताप्लेजुङमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा परेका 7 जना मध्ये 6 जनाको शव फेला परिसकेको यो समाचार प्राप्त भएको छ। हेलिकप्टर पाइलट प्रभाकर केसीले उडाउनु भएको थियो र हेलिकप्टर जो दिउँसो 1:15 बजेदेखि सम्पर्कविहीन भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 10 को सिस्ने भिरमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको स्थानीयले बताएका छन्। स्थानीयहरूले केही बेर अगाडि दिएको जानकारी अनुसार दुर्घटना भएको जुन ठाउँ हो त्यो ठाउँमा धुवाको मुस्लोसहित ठूलो आवाज आएको थियो र तत्काल स्थानीयहरूले के भएको हो भन्ने त्यसको भेउ पाएनन्। तर केही बेरपछि भने जुन आगो जसरी सल्किन लाग्यो, आगो जसरी ठूलो हुँदै गयो त्यसपछि र त्यो दुर्घटनाको आवाजलाई हेरेर पक्कै पनि हवाई दुर्घटना भएको हुन सक्ने स्थानीयहरूले त्यो अनुमान गरे र अहिले भने पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 6 जनाको शव नै फेला परिसकेको यो समाचार प्राप्त भएको छ। हामीलाई केही बेर अघि प्राप्त समाचार अनुसार दुर्घटनामा ज्यान गुमाउनेहरूमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, त्यसैगरी यति एयरलाइन्सका अध्यक्ष आङछेरिङ शेर्पा, यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, यसैगरी अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे, जो पर्यटन मन्त्री रविन्द्र अधिकारीका पीएसओ हुनुहुन्थ्यो अर्जुन कुमार घिमिरे, यसैगरी प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, यसैगरी इन्जिनियर नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछी भया र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीले ज्यान गुमाउनु भएको छ। ताप्लेजुङको लिङ्खिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा अवस्थित सिस्ने खोलामा हेलिकप्टर दुर्घटनामा परेको हो। संघीय प्रहरी इकाइ धरानका एसएसपी शरद खत्रीका अनुसार दुर्घटनामा परेका सबै 7 जनाको निधन भएको छ। घटनास्थलमा सबै 7 जनाको शव भेटिएको छ। दुर्घटनास्थलमा प्रहरीको टोली केही बेर अघि नै पुगेको हो र क्याप्टेन प्रभाकर केसीले चलाएको एयर डायनेस्टीको एमआई एयरबस हेलिकप्टर मन्त्री अधिकारी सहित 6 जना यात्रुलाई लिएर तेह्रथुमको चुहान डाँडा स्थित निर्माणाधीन एयरपोर्ट अवलोकन पछि ताप्लेजुङतर्फ लागेको थियो। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका अध्यक्ष आङछेरिङ शेर्पा, प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारी स्वकीय सचिव अर्जुन दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद सर्जन र अर्का एकजना सवार रहेका थिए। मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडा स्थित विमानस्थल अवलोकन सकेपछि ताप्लेजुङ पुगेका थिए। यो खबर हामी जो यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ, अत्यन्तै दुःखद खबर। आज बिहानबाट मौसममा बदली आएको थियो र उच्च पहाडी जिल्लाहरू, उच्च हिमाली जिल्लाहरूमा हिमपात समेत परेको थियो। मौसममा आएको खराबीका कारण हुन सक्छ हेलिकप्टर दुर्घटना, तर अहिले नै यही नै भन्न सक्ने अवस्था भने रहेको छैन। यसका विषयमा भोलिका दिनमा जुन सत्य तथ्य सार्वजनिक हुँदै जाला। यति बेला हामीलाई प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा आपतकालीन बैठक मन्त्री परिषदको बसिरहेको छ र मन्त्री परिषदको आपतकालीन बैठक केही बेर अगाडिबाट बस्न सुरु गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका लोकप्रिय युवा नेता समेत रहनुभएका रविन्द्र अधिकारी, जसले आज हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउनु परेको छ, यो अत्यन्तै दुःखद खबर र दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनाले ज्यान गुमाउनु परेको छ। यति बेला त्यहाँ जुन शवहरूलाई निकाल्ने काम भइरहेको यो बुझिएको छ। ताप्लेजुङको लिङ्खिम र फुरुम्बु गाउँपालिकाको बीच भागमा पर्ने सिस्ने खोलामा हेलिकप्टर दुर्घटना भएको हो र हेलिकप्टर दुर्घटना भइसकेपछि त्यहाँ नेपाली सेना र नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेको छ र त्यहाँ जुन शवहरू हुन् शवहरू चिन्न सक्ने अवस्थामा छैनन्। हेलिकप्टर टुक्रा टुक्रा भएको छ, शवहरू क्षत विक्षत अवस्थामा छन् र त्यहाँ यति बेला शवहरू निकाल्ने काम भइरहेको छ। शवहरू छरिएका अवस्थामा छन्, हेलिकप्टर टुक्रा टुक्रा अवस्थामा भएको छ र जुन दुर्घटनास्थल हो त्यो दुर्घटनास्थल अत्यन्तै विकट ठाउँमा रहेको स्थल भएका कारणले पनि त्यहाँ उद्धार टोलीलाई पुग्न केही समय लागेको थियो। हेलिकप्टर आज काठमाडौँबाट बिहान 8:30 बजे ताप्लेजुङका लागि उडेको थियो र दिउँसो 1:30 बजेबाट हेलिकप्टर सम्पर्कमा नरहेको यो खबर प्राप्त भएको थियो। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितको टोली चुहान डाँडा स्थित विमानस्थल अवलोकन सकिसकेपछि ताप्लेजुङ पुगेका थिए र जुन तेह्रथुममा रहेको चुहान डाँडा, तेह्रथुमको चुहान डाँडा स्थित निर्माणाधीन एयरपोर्टको अवलोकन गरिसकेपछि हेलिकप्टर ताप्लेजुङतर्फ लागेको थियो। बिहान सिधै काठमाडौँबाट हेलिकप्टर तेह्रथुम गएको र तेह्रथुममा रहेको जुन तेह्रथुमको चुहान डाँडामा रहेको निर्माणाधीन एयरपोर्टको अवलोकन गरिसकेपछि हेलिकप्टर ताप्लेजुङका लागि उडेको थियो र ताप्लेजुङको पाथिभरामा दर्शन गर्ने कार्यक्रम समेत रहेको बुझिएको छ। यद्यपि त्यहाँ पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना जो हेलिकप्टरमा सवार हुनुहुन्थ्यो उहाँहरूले ताप्लेजुङको पाथिभरा मन्दिरमा दर्शन गर्न पाउनु भएन र त्यहाँ पुग्दा नपुग्दै ताप्लेजुङको लिङ्खिम र फुरुम्बु गाउँपालिकाको बीचमा पर्ने जुन सिस्ने खोला हो त्यो सिस्ने खोलामा हेलिकप्टर दुर्घटनाग्रस्त हुन पुग्यो। यो दुखद खबर हामी यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। एकपटक फेरि हामी यो दुखद खबर यहाँहरूका माझमा प्रस्तुत गरिरहँदा जुन दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको नाम यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। अत्यन्तै दुखद खबर, पर्यटन मन्त्री रविन्द्र अधिकारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी जसले यो हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनु पर्यो। त्यसैगरी यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, जो यति एयरलाइन्सका अध्यक्ष मात्रै नभएर नेपालको हवाई क्षेत्रका सन्दर्भमा नेपालको निजी क्षेत्रको एयरलाइन्सको प्रवर्धन, एयरलाइन्स का सन्दर्भमा उहाँले पुर्याउनु भएको योगदानका विषयमा जुन लामो समय यता आङ छिरिङ शेर्पाले पुर्याउनु भएको योगदानका विषयमा चर्चा परिचर्चा समेत भइरहेको छ। यसैगरी वीरेन्द्र प्रसाद श्रेष्ठ जो नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हुनुहुन्थ्यो। यसैगरी पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका PSO रहनुभएका अर्जुन कुमार घिमिरेले पनि यो दुर्घटनामा ज्यान गुमाउनु परेको छ। यसैगरी प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहालले पनि यो दुर्घटनामा ज्यान गुमाउनु परेको छ। यसैगरी इन्जिनियर जो नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोछी भया उहाँले पनि यो दुर्घटनामा ज्यान गुमाउनु परेको छ। यसैगरी क्याप्टेन प्रभाकर केसी उहाँले पनि यो दुर्घटनामा ज्यान गुमाउनु परेको छ। अत्यन्तै दुखद खबर यहाँहरूका माझमा हामीले केही समय अगाडिबाट प्रस्तुत गरिरहेका छौँ। दिउँसो 1:30 बजे हेलिकप्टर सम्पर्कविहीन भइसकेपछि त्यस यताका पछिल्ला घटनाक्रम, पछिल्ला अपडेटहरू यहाँहरूका माझमा हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ। हामी थप अपडेट प्राप्त हुन साथ यहाँहरूका माझमा उपस्थित हुनेछौँ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।